दर्शकवृन्द नमस्कार। यति बेला हामी वीरेन्द्रनगर, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट करिब 20 किलोमिटर माथि आइसकेपछि यो डाँडा, यो टपमा रहेको गुराँस नगरपालिका स्थित गुराँसे भ्यू टावरमा छौँ। यहाँबाट मनमोहक दृश्यहरू यहाँबाट अवलोकन गर्न सकिन्छ र यहाँबाट हामीले निकै मनोरम ठाउँको अवलोकन गर्न सक्छौँ। विभिन्न किसिमका हिमाल, पहाड लगायत मौसम पनि निकै सुन्दर छ। यहाँ भ्यू टावर बनेको छ। यहाँबाट हामीले गुराँस देख्न सक्छौँ, यहाँबाट हामीले काफल फलेका देख्न सक्छौँ, यहाँबाट चिसो बतासको महसुस गर्न सक्छौँ। आउनुहोस्, यहाँभित्र भ्यू टावर बनेको छ। यहाँ भ्यू टावरका केही सुन्दर दृश्यहरू तपाईँलाई देखाउँछौँ र तपाईँ सँगसँगै हामी पनि यो भ्यू टावरको यात्रा गर्छौँ। भ्यू टावरको सबैभन्दा माथि नेपालको राष्ट्रिय पंक्षी डाँफेको प्रतिमा मूर्ति बनाइएको छ र निकै आकर्षक पनि छ, निकै मनमोहक पनि छ। त्यसै गरेर यो भ्यू टावर छ र यहाँनिर पनि विभिन्न जनावरका प्रतिमाहरू बनाइएको छ, विभिन्न जनावरको आकृति बनाइएको छ। यहाँ देख्न सक्छौँ हामीले चिलको पनि मूर्ति देख्न सक्छौँ, त्यसै गरेर चितुवाको र हाम्रो राष्ट्रिय फुल लाली गुराँसको पनि प्रतिमा देख्न सक्छौँ। यहाँनिर लाली गुराँसलाई संरक्षण गर्नुपर्छ भन्ने हेतुका साथमा गुराँस नगरपालिकाको यो टपमा भ्यू टावर बनाइएको छ। निकै आकर्षक छ। यहाँबाट सुन्दर मनोरम दृश्यहरू देख्न सकिन्छ। गुराँसले भरिपूर्ण गुराँसका बोटहरूले, गुराँसका फुलहरू यो ठाउँमा निकै धेरै छन्। गुराँसको मौसममा, गुराँस फुल्ने मौसममा यो ठाउँ राताम्य हुन्छ। अहिले चाहिँ हरियाली छ। यो ठाउँ गुराँस फुलेको बेला निकै राताम्य हुन्छ, निकै रमाइलो ठाउँ छ। यहाँको मौसमको कुरा गर्नुपर्दा निकै चिसो मौसम छ, किन भन्दा गर्मीको मौसममा पनि चिसो अनुभूति हुन्छ। यहाँनिर चाहिँ चिसो हावा चल्छ, सरर हावा चल्छ। यहाँको बास्ना पनि नेपालीपन बोकेको बास्ना छ, नेपाली माटोको बास्ना आउँछ, यहाँनिर गुराँसको बास्ना आउँछ। यो ठाउँ घुम्दै गर्दा निकै रमाइलो महसुस तपाईँहरू गर्न सक्नुहुन्छ। तपाईँलाई थोरै अगाडि लैजान्छु म। यो चाहिँ हाम्रो भ्यू टावर छ। यहाँबाट सबै कुराहरू हेर्न सकिन्छ। यहाँनिर बाले यहाँ सरसफाइ पनि गरिरहनु भएको छ। यो सुन्दर मनोरम ठाउँ बनाउनको लागि बाको पनि उत्तिकै हात छ। र यहाँ आउनुहोस्, हामी थोरै बासँग कुराकानी गर्छौँ। बा, यहाँलाई हाम्रो भिडियोमा स्वागत छ।
मेरो नमस्कार हजुर। म यो भ्यू टावरको एउटा सेवाकारी हुँ।
हजुर
मैले यसलाई सेवा गर्ने, यसलाई राम्रो बनाउने, यसलाई फलाउने फुलाउने अझै गर्नु भए हुँदो भन्ने मेरो कोसिस गरिरहेको छु हजुर।
हजुर हजुर
त्यस कारणले बढेर जाओस्, यसलाई राम्रो होस्, सबैले हातैमालो गरेर यसलाई बढाएर जाउँला ल्याउँला भन्ने माया छ।
हजुर
कर्णाली प्रदेश सरकारबाट पनि अलिअलि मिलिरहेको छ। वन डिभिजन दैलेखले पहिला हाल्नुभयो, उहाँले नै बनाउनु भएको। बिन्दोज ऊ हुनुहुन्थ्यो हाम्रो देवसाब, उहाँ आएर नै यो एउटा सार्वजनिक हो, यसमा बुटा छैनन्, यसैमा बनाऊ भन्नुभयो।
हजुर
हुन्छ हजुर, यसैमा बनाऊँ भन्यो भने सबै लागेर बनायौँ हजुर।
हजुर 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 हजुर
यतिसम्म बनेको छ। अहिले 4 वर्ष लगभग भयो। अब यिनीमा अब रङ रोपन पनि अलिक गइसकेको छ, यसलाई रङ रोपन लगाउनु पर्नेछ।
हो
त्यस कारणले हामी धेरै खुसी छौँ हजुर। यो एउटा स्याल बस्ने, एउटा खरायो बस्ने ठाउँ हो। यो यति राम्रो बन्दाखेरि हामी धेरै खुसी छौँ हजुर।
हजुर हजुर
हामीले भनेपछि बेमानी पनि गर्नुभएको छैन, नराम्रो पनि कहिले गर्नुभएको छैन। यसलाई हामीले पहिल्यै कुरा गरिराखेका छौँ हजुर। यस्तो बेमानी, यस्तो नराम्रो शब्द हामीबाट पनि भएन, आउने पर्यटक पनि भएको छैन। त्यस कारणले अब
ठिक छ। यहाँ चाहिँ कस्ता खालका पर्यटकहरू धेरै आउँछन्?
पर्यटकहरू यहाँ अलि विदेशी पनि आउनुहुन्छ, इन्डियातिरबाट आउनुहुन्छ, यता काठमाडौँतिरबाट आउनुहुन्छ, यता के भन्छन् यता प्युठान बाँडीकोटतिरबाट पनि आउनुहुन्छ, जाजरकोटतिरबाट पनि आउनुहुन्छ। दैलेख सुर्खेत त अब झन् हाम्रो नजिकको ठाउँ भयो हजुर।
हजुर हजुर
उहाँहरू पनि धेरै आउनुहुन्छ, हामी धेरै खुसी लाग्छ हजुर।
हजुर हजुर
यो 77 सालमा यो दैलेख वन डिभिजनमा यो योजना आएछ। ल यो रानीमत्ता गुराँसे भन्ने ठाउँमा भनेर आएछ हजुर।
त्यहाँबाट उतातिरबाट हेर्दै हेर्दै आयौँ, त्यतातिर ठाउँ मिलेन, हाम्रो गुराँसे भन्ने अलि पल्तिर पर्छ, मिलेन, त्यहाँबाट यहाँ आयौँ र यसैमा बनायौँ हजुर।
हजुर। हजुर हजुर। जस्तो के भन्न चाहनुहुन्छ अब यहाँ आउन खोज्ने मान्छेहरूलाई, आउन चाहने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ?
हामीले ओहो हजुर यसलाई हामीले राम्रो बनाउँछौँ, आउन नछोड्नु होला, आउनु होला, काफल पाक्दा आउनु होला, गुराँस फुल्ने बेला आउनु होला, हिउँ पर्ने बेला आउनु होला भनेर भन्छौँ।
यहाँ हिउँ पनि पर्छ।
हिउँ पर्छ हजुर, 2 फिट पर्या हो परार, पोहोरको साल परेन, अहिले पनि परेन हजुर, हिउँ पर्छ राम्रोसँग।
हजुर हजुर हजुर। ए ए।